गुड मर्निङ, गुड मर्निङ साथीहरू, सम्पूर्णलाई स्वागत छ मेरो भिडियोमा। आज चाहिँ म बिहानै मासु लिनु गएँ, आएँ। अनि त्यसपछि चाहिँ म यहाँ मेरो चाहिँ यहाँ सुँगुरको मासु खतरा पाक्दैछ, रायोको सागसँग पकाउन लागेको। माथिल्लोपट्टि बाटो बन्दैछ है, लास्टै हल्ला आइरहेछ। यहाँ चाहिँ छ मेरो रायोको साग। ल, मेरो चाहिँ आजको मासु पाक्दैछ रायो सागसँग है। आज चाहिँ मेरो घरमा पाहुना हुनुहुन्छ, त्यही भएर मैले चाहिँ यहाँ टन्नै एक धार्नी मासु र एक मुठा रायो साग पकाउँदैछु। छोपको मसला है यो चाहिँ, अदुवा लसुन यस्तो छ। मैले चाहिँ यहाँ फिलिङ्गेलाई चाहिँ मजाले आज चाहिँ मैले मिक्सरमा कुटेको, ओखलीमा चाहिँ नकुटेको, अलिक धेरै खिया परेको रहेछ र यहाँ कुटिसकेको छु, सबै हालेको। अब चाहिँ अमिलो मात्र हाल्नु बाँकी छ। यहाँ कागती रेडी बनाएको छु है। कागती मजाले निचारेर अनि त्यसपछि चाहिँ मजाले मोलेर यसलाई बट्टामा राख्नुपर्छ। मैले चाहिँ अर्ग्यानिक ग्लोभ्स लगाइसकेको छु। अब यसलाई चाहिँ मजाले अमिलो लागिन्जेल। खुस्कियो नि त मेरो ग्लोभ्स त। मेरो अचार चाहिँ खानालाई रेडी भइसकेको छ है। मेरो पाहुनाहरू खाना खाएर उकालो गइसक्नुभयो। अब म चाहिँ खाना खान्छु, अनि त्यसपछि टन्नै लुगा छ है, अनि लुगा धुनुपर्ने हुन्छ, अनि रेस्ट गर्ने। भिडियो चाहिँ हेर्दै गर्नुहोला। हामी चाहिँ अहिले यहाँ कतापट्टि गयो, के भन्छ?
नाम्चे साइड।
नाम्चे साइड। यसलाई होइन, के पो भन्छ हौ, के भन्छ, ठ्याक्कै याद आएन, ठ्याक्कै याद आएन कि।
है।
यहाँ हामी चाहिँ यतापट्टि आइपुगेको छौँ, भेटारको अलिक वल्लोपट्टि।
थाहा छैन।
यहाँको मौसम चाहिँ यस्तो राम्रो खुलेको छ होइन।
चिसो हावा आयो आम्मामा।
यहाँ मेरो छोरा फुरुरु गर्दैछ, राजेश हमाल जस्तो कपाल भएको। यहाँ मेरो सार्नी हुनुहुन्छ।
यो भर्खर लगाएको थियो नि त। टाइम लागिरहेको।
यताको सिन चाहिँ यस्तो राम्रो, यस्तो राम्रो भ्यू देखिरहेछ है। हावा यस्तो आइरहेछ। यहाँ मुनि चाहिँ शिवझट्टा हो है। यहाँदेखि गुल्ट्यो भने हामी सिधै शिवझट्टाको खोल्सीमा त्यो भिर थियो नि बुहारी, झर्नाको साइडमा क्या त, गुटुङ झरे ढुङ्गा, त्यहाँ पुग्छौँ होइन।
झर्ना खोज्छु। अँ। के?
यहाँ चाहिँ मेरो बोजू, बाजे बोजू, बाजे जस्तै खालके आज मफलर लगाएको छ, त्यही भएर भनेको।
बाजे हो म।
लावती कर्नरको वल्लोपट्टि छौँ है हामी चाहिँ अहिले। यहाँ चाहिँ ठ्याक्क सनफ्लावर फुलिरहेछ। यो चाहिँ आफै उम्रेको, यति धेरै फुलिरहेको रहेछ, तर सुकिसकेछ है। कस्तो राम्रो थियो।
म त यस्तो टाढामा छु, बिहानै उठ्दाखेरि उता पनि देख्छ, उता पनि।
तपाईँहरूको घरमा चारैतिर डाँडा देख्छ, त्योभन्दा के चाहियो तपाईँलाई?
मेरो घर चाहिँ मेरो घर भयो नि त।
अनि सबै बाहिर हिँड्दा पनि घरै बोकेर हिँड्नु त्यसो भए। छु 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 जाडो भयो। ल, अब हामी चाहिँ भेटार चोकतिर जाँदैछौँ।
तिम्रो लाग्छ चिसो आउँछ छैन?
माइजूको नाक पो छाम्दैछ,
तातो छ। चिसो हुँदैन क्या नाक।
नाक चिसो भएछ। तर आज त खुल्ला पो छ त, यत्तिको त राम्रो देखिरहेछ खुल्ला।
चिसो छैन। बाटो बढाएर त गजब पो भएको छ।
पर उयोको टावर कस्तो राम्रो देखिरहेछ, क्लियर आइरहेछ। टुङ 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 टुङ। कस्तो तर गाडीले मातेको जस्तो भएछ न, उलुक उलुक भयो।
झन् भयो।
मलाई पनि भयो, मलाई कस्तो नमिठो भयो, दिमाग घुम्यो।
के हुन्छ अब छोरालाई।
नहिँडेर ल, त्यो घरमा धेर बसेर यस्तो त्यो उयो गाडीको उयो भएको होला। घरदेखि कहीँ हिँडिँदैन, स्कुटी पनि कुदाउनु भुलिन्छ होला कोही कोही बेला त।
लिङ्गा पनि त्यही हो, दिमाग घरदेखि उतापट्टिको यता लिङ्गाबाट लेखिरहेको छ नि।
लिङ्गाबारीमा रोक्नु कि काका, अनि यतापट्टि बस्नु।
ए अगाडि चाहिँ अब उता बाँस घरको
हामी चाहिँ अहिले लिङ्गाबारीमा खाजाको पर्खाइमा बसिरहेछौँ। यहाँ चाहिँ मेरो काका हुनुहुन्छ। यहाँ पानी सार्ने वेटर है, नयाँ आजदेखि यहाँ नियुक्ति भएको
आजदेखि यहाँको नयाँ वेटर।
म छुच्चिया छ्यामा हो, छुच्ची छ्यामा।
नयाँ वेटर। आमामा, औँला देख्यो, बराबरी रहेछ नि त औँला। फेरि गर्नु त छुइनँ, तपाईँको औँला त साँच्चैको बराबरी रहेछ।
गर्दिनँ अब। छैन,
त्यस्तो औँला त देखेको थिइनँ क्या हो, मैले देखेँ अहिले चाहिँ बल्ल। छामाको हेर्नु पर्ने रहेछ। बिचरा काका खोइ देखाउनु त काका।
मैले फर्स्ट टाइमै देखेको। मैले
होइन, छोटो नि।
अनि काकाको त कति छोटो।
कसैले देखेको काका त छोटो चोरामा कति धेरै छोटो काका त
अँ नि, अनि छामाको बराबर रहेछ। अनि पो त काकाले कस्तो गर्नुहुन्छ अरे काका?
अनि यसो गर्छ नि, यसो गर्छ। अघि कतिखेर मुठी पारे चारवटा लुकाइहाल्छ तल।
अक्कले बाजेको छोरी हो नि त हौ।
आफै हुनुहुन्छ त अनि भन्छ आफै मक्कलेको छोरी हो भन्छ नि।
अँ हो नि। अबि हाम्रो आमा खालहरू छुच्ची, हाम्रो आमा बिरामी हुनुहुन्छ र कराउनु छोड्दैन। कता कताबाट घरिघरि चिसो हावा आउने क्या।
अस्ति सारनकोटमा हिमाल देख्ने ठाउँमा गएर बसियो, भोलिपल्ट फेवातालकै छेउमा।
रमाइलो भएन छैन? खानु खानु लु।
तिम्रो चाहिँ के पो?
मेरो
त्यो झोल मोमो।
झोल मोमो पनि आयो।
ए सबैले के मगायो?
अँ म सेकुवा खाने,
नमाग्ने अरे खुट्टाहरू खाँदैछ भने बिचरालाई।
म सेकुवा खाने।
एउटा यस्तो चम्ची ल्याइदेऊ न दुईटा।
काकालाई माया गर्नुभएको अरे।
खासै मनै पर्दैन।
तपाईँलाई पनि लक्ष्मी हालिदिउँ नौ अरे।
ल ट्राई गर्नु छैन कस्तो छ? बिर्सिहाल्दछु क्या यहाँ गफै गफमा। कफी खानु भुलिहाल्दो रहेछु त नि म, के गर्नु त?
सानो खुर्सानी,
काँटा पर्दैन नानी, चम्ची मात्रै।
सानो खुर्सानी तपाईँलाई
प्याज
कोरियन कोरियन देखेछ त तेरो माइजू त नि।
लगाउनु तपाईँ। कोरियाबाट भर्खर आएको नि त म।
ल हाम्रो सेकुवा आएको छ है, बाँसको उयोमा है।
भएन
सेकुवा खा छोरा, खाऊ खाऊ।
भयो भयो।
थुक्पाले चाहिँ पेट अगाएर डेन्जरै।
बाहिर यस्तो हिटर राखिदिएको यस्तो न्यानो भयो। कुन चाहिँ गीतमा हौ?
झोला बिर्सिन्छ फेरि।
काकाले काका किची मर्नुहुन्छ है किचिक्कै। हामी चाहिँ खाजा खाएर अब चाहिँ धरानतिर लाग्नु आँटेको। लास्टै जाडो भयो होइन। यो चाहिँ यता नाम्चे जाने बाटो हो होइन, यता चाहिँ फर्किँदा यो चाहिँ धरान जाने बाटो। अब हामी चाहिँ धरानतिर लाग्छौँ। लास्टै जाडो भयो। नाति बोजू के गर्दैछ त्यहाँ पुरै ब्याग त त्यहाँ छोडेर झन्नैले हिँडेको टिकटक बनाउने सुरुमा। काकाले धन्न देख्नुभएछ काका, भ्याक्क भुइँमा झर्थ्यो।
झर्छ नि फेरि। होइन, तर त्यहाँ देखिहाल्छ जस्तो चाहिँ।
अबे के भएको म के भएको? कहाँ गयो मेरो छोरा?
तपाईँ चाहिँ के भएको? तपाईँ चाहिँ के भएको यहाँ?
छ्या अहिले त्यो म हो
आयो अन्त मरेछ यार।
आइपुगेँ। ल आइज छोरा, ल जाउँ। जाडो भएको छ मलाई। लक गरिहाल्नु, डोर लक गर है। खै सत्याङ त देखेँ नि त।
हेलो, धेरै काले भएछ।
ओ my God, धेरै कालो भएछ नि सत्याङ्रामा।
हस् त्यहाँ तेरो बाबा
हजुर,
केटाहरूले सत्याङ कुकुर खाने नखाने
त्यस्तै नखाऊ होला।
उ त्यो चाहिँ बिस्कुट चाहिँ म पनि लानुपर्छ सानीलाई, तिनवटा लगिदिनु पर्यो।
ऊ यहाँ खोइ, मैले अब 6 गोटा मागेको कसलाई माथि घरमा पनि
त्यही लाने हो छैन बिस्कुट? अनि तपाईँ घर लानुहुने होला नि त,
झन् सानीले त मै लगिदिन्छु, तर बोजूलाई त
तपाईँ लगिदिनु हुने? के लानु हामी चाहिँ?
कति हो?
एभोकाडो आमाको थियो कि थिएन है?
एभोकाडो बेडमा एउटा त थियो।
त्यो छ होला, म त यादै गरेन।
कति दुईटा कि एउटा लाने?
निन्द्रा लाग्यो?
घरमा सुत्छु।
सुत्ने, भात नखाने?
बुट्टा त
बुट्टा
त्यो चाहिँ खराको ए 50 चाहिँ कुन थियो अगाडिको?
80 50को त्यो भित्ताको माथि।
हजुर, ए फेरि 50को दिउँ न त्यो एउटा
त्यसो भए नकिन्ने छैन?
अँ दुईटा म लगिदिन्छु।
ल हुन्छ, धेर के गर्नु है।
दुइटा भए हुन्छ।
अँ
मेरो यो
400 भन्नु
त नखाने कुरकुरे
मेरो कति भयो?
400 भयो तपाईँको।
किन?
चेक छ
पहिला त खानु मन पर्थ्यो होइन?
मलाई यस्तो यो खानु मन लाग्दैन क्या अचेल।
त बुढो भइसक्छ हौ त्यसो भए त।
हो त नि।
बुढो भएकै हो त, बुढो भएकै हो। ल अब हामी चाहिँ यहाँ भेडाटार चोकमा किनमेल गरेर घर जान लाग्यौँ। यो चाहिँ चोकै भेडाटारको टावर त्यहाँ देखिरहेछ है।
सबलाई तान्नु बनाऊ कि।
जाडो त लास्टै जाडो।
अलिकति खोइ उठाउनु त तपाईँको त्यो यति हातमा त्यस्तो छ आमा।
अब धरान त कस्तो देखिएन हौ मलाई त,
अन्त कहाँ छ, सुतेछ धरान।
धरान सुतेछ। यहाँ चाहिँ मेरो तिते पाक्दैछ होइन, अनि यहाँ चाहिँ सुपको लागि मासु पाक्दैछ। हामी चाहिँ भेडाटार गएर हतार हतार घर आएर किचन सम्हालिहालेको है। किचनमा खाना पकाइराखेको छु म चाहिँ। मेरो बुहारी पनि उता सघाउँदैछ होइन, बाहिर बसिराख्नु भएको छ। सानीहरू चाहिँ अब हतार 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 छिटो छिटो पकाएर चाहिँ दिनुपर्ने हुन्छ, ढिलो भइसक्यो है। भेडाटारको चिसो खानु गएको दिमाग रहन थाल्यो, गाडीले मातेर,
गाडीले मातेछ हाम्रो दिदीलाई चाहिँ फालेर दिनलाई
गाडीले मातेर दिमाग भयो खराब भयो। हाम्रो तिते चाहिँ रेडी भएको छ है यहाँ।
सुपर फास्ट तिते
यो चाहिँ हाम्रो
यो सबै म खाने हो।
अर्ग्यानिक वाचिपा होला
कसो यत्रो खायो भने त म त कसम पलमा नै हुन्छ होला हौ।
हो। एकचोटि खाऊ न, बलाइहाल्छ कि।
यत्रो खाएको त कस्तो निन्द्रा गरेको
म फटा है घरमा पाहुनाहरू छोडेर भेडेटार पुगेर आएँ। अनि त्यसपछि हतार वाचिपा पनि बनाएर दिइसकेँ होइन, अनि तिते बनाएर दिइसकेँ।
सबै फटा हो, यस्तो फटा।
अब यहाँ म मासु पकाउँदैछु। खतरा भालेको मासु पाक्दैछ। यो भालेको स्पेसल प्रुफको लागि छ है यहाँ, डेन्जर भाले पाक्दैछ। खतरा पाक्दैछ। अब यसलाई मजाले सुप, यो चाहिँ सुप खाने हो होइन। अनि तिते चाहिँ पाकेर पनि सर्भ गरिसकेँ है मेरो बुहारीले। मौसम खुल्ला छ। अघि धोएको लुगाहरू हेर त, ओहो मेरो ज्याकेटहरू कहिले सुक्छ। बोजूको स्वेटर, काका र यहाँ भाइ चाहिँ खाना खाँदै हुनुहुन्छ। मेरो चकचके पपी चाहिँ यहाँ छ। छैन? सबैलाई दिइसकेर म चाहिँ यहाँ तिते खाँदैछु, चाख्दैछु। सेली गएछ।
अब सक्यो भात खाने त होइन।
सक्यो।
अब आमालाई अब हामी मात्रै अब विपद त खाँदैन नि होला भात जस्तो लाग्यो मलाई।
हामी कस्तो मिठो भयो। तिमीले तिते खायौ?
अह खाने मेरो प्लेट छ त्यहाँ, त्यसैले खाने।
कस्तो मिठो छ। बिहान सुँगुरको मासु, फेरि माथि गएर पनि आमा कतिको मासु खान्छ होला है हामी।
मासु त भात जत्तिकै खाइन्छ नि। छिन्दाएको ल्याउनु भयो कति?
अँ
1 केजी 2 केजी?
एक धार्नी 2 केजी।
देवालाई पनि पठाइदिनु भएको? देमालाई पनि पठाइदिनु भयो?
अँ डेमालाई पकाएर पठाएको। दामी भयो तिते। ल हाम्रो पाहुनाहरू चाहिँ खाएर गइसक्नुभयो। यो चाहिँ मेरो खाना आजको लोकल कुखुराको सुप, अनि यो चाहिँ मुलाको अचार, अनि यता पनि अमिलो मुलाको अचार। तिमी के खाने अरे? तिते मात्र खाएको? किन तिते मात्र खाएको?
भात खाने अहिले।
यो मैले अघि तिते खाइसकेँ। एउटा दुइटा एउटाले हुन्छ?
भयो एउटा हुन्छ, नाक बन्द हुन्छ मेरो राति।
ए हो, ल एउटा खाऊ ल, म खान्छु।
ल
ल मैले चाहिँ अब खाएँ ल भन्नु पऱ्यो अरे क्या।
ल
मिठो भयो? के हो आयो, के भयो?
त्यो पनि भएन।
साथीहरू म त भिडियो इन्ड गर्नै बिर्सेछु कि, सुत्नु पो पसिगएको है। अनि हतार हतार अनि फेरि सम्झेर भिडियो यहाँ उयो गर्दैछु। लास्टै जाडो छ होइन, काम साम सकेर म चाहिँ सुत्नु पसिसकेँ। आमालाई औषधिहरू दिएर आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आजको दिन चाहिँ लास्टै बिजी बिजी भयो है। अलि अलिअलि भिडियोहरू बनाएँ, भिडियो हेरेर साथ दिनुहुन्छ होला भनेर आशा गर्दछु। फेरि अर्को भिडियोमा भेटौँला है त। Bye bye, good night.